स्माइल भिलेन भिलेन ब्ल्याक काली अमेन। खुसी छन् साथीहरू, जो साथीहरू खुसी हुन्छन् नि। ओके गरिदेऊ न, मलाई हेरेर होइन यता हेरेर। चाहे तपाईँको खेलमा हो या कुनै टिममा हो होइन, टिमले राम्रो म्यानेज गर्यो भने त्यसलाई चाहिँ राम्रोसँग सक्सेस हुन्छ क्या। आजको हाम्रो टिम म्यानेजमेन्ट त्यस्तो टिम म्यानेज गरिदियो, सबैलाई अप्ठ्यारो परिरहेको छ। मान्छेहरूलाई भलाइको कुरा गर्दाखेरि पनि मान्छेहरूले भलाइको कुरै सोच्दैन।
पानी चोरमा हेर्दै गर्छ सर।
हमको कहाँ मालुम कि है हमारो बोतल हो तोहर बोतल हो, सेम है। यो एरियामा प्रायः जसो यही छेउछेउमै काम गर्नेहरू मात्रै बस्ने गर्दछन्। जस्तै हाम्रै कम्पनीमा काम गर्नेहरू पनि धेरै जसोको चाहिँ घरहरू यहीँ छ, मैले देखेको छु यहाँ चाहिँ धेरै जसो। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज फेरि म तपाईँहरूलाई गाउँको विषयमा विशेष लिएर आएको छु। धेरै दिनपछि म आएको छु फेरि पनि होइन। कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, सायद तपाईँहरू चाहिँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने मलाई चिन्नुहुन्छ, चिन्नु हुँदैन होइन। किनकि मैले चाहिँ यो भर्खर स्टार्टिङ गरेको च्यानल हो होइन। मैले चाहिँ विशेष मलेसियाको चाहिँ गाउँघर, बस्तीहरू होइन, यहाँको विशेष के के छ त्यसको विषयमा चाहिँ मैले लिएर आउने गर्दछु। जे जस्तो हुन्छ मैले त्यस्तै नै देखाउने कोसिस गर्दछु तपाईँहरूलाई चाहिँ। यो मलेसियाको बारेमा चाहिँ गाउँघरमा चाहिँ के के कसरी चाहिँ मान्छेहरूले चाहिँ अब हरेक किसिमको भनौँ न, अब बसोबासदेखि लिएर चाहिँ अब आँगनमा लगाउने फलफुलदेखि लिएर हरेक चिजहरू चाहिँ मैले प्रायः तपाईँहरूमा सो गर्ने कोसिस गर्दछु। किनकि यो भनेको चाहिँ अब नेपालमा बसोबास गर्नेहरूको लागि या अरू कुनै अन्य देशहरूमा बसोबास गर्नेहरूको लागि चाहिँ एकदमै जानकारीमूलक हुनेछ। किनकि अब मलेसियामा पनि यो ठाउँ हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुराहरू होइन। अनि तपाईँहरू मलेसियादेखि नै हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई त अवश्य नै थाहा होला यसको बारेमा जे जस्तो छ होइन। त्यसैले गर्दा मैले चाहिँ यही मलेसियाको बारेमा चाहिँ जे जस्तो हुन्छ मैले देखाउने कोसिस गर्दछु। आज हामीहरू भर्खर झऱ्यौँ होइन, मर्निङ टाइम छ, तर घाम चाहिँ एकदम बेसरी नै लागिरहेको छ, एकदम चर्को घाम होइन। किनकि मलेसियामा घाम लाग्नु र पानी पर्नु भनेको कुनै ठुलो कुरो होइन। घाम चाहिँ बेसरी लागिरहेको छ। अहिले जस्ट साथीभाइहरू यहाँ झरेका छन्, सबै तयारी गर्दैछन् साथीभाइहरू चाहिँ। हिजो चाहिँ हामीहरूले चाहिँ यता यो चोकदेखि लिएर यता मासतिरको गाउँ चाहिँ काटियो होइन। आज चाहिँ यता तलतिरको गाउँ काट्नुपर्ने हुन्छ। गाउँ चाहिँ ठुलो छ, चारैतिर छित्रेको गाउँ छ। हामीले चाहिँ यसैमा चाहिँ मिलेर चाहिँ घुमेर काट्नुपर्ने हुन्छ। पाँचजना साथीहरू छौँ भने हामी मिलेर चाहिँ काटिन्छ। यसमा चाहिँ घाम चाहिँ एकदम चर्को लागिरहेको छ है। आज चाहिँ यता मासतिरदेखि लिएर तपाईँहरूको सर्लक्कै तलतिरपट्टि गाउँ अनि अर्को चाहिँ नयाँ गाउँमा पनि जानुपर्ने हुन्छ। त्यसरी चाहिँ आज चाहिँ काटिन्छ हामीहरूले। के कस्तो हुन्छ तपाईँहरूलाई मैले गाउँको विषयमा पनि देखाउने अवश्य कोसिस गर्दैछु। जे जस्तो हुन्छ त्यस्तै नै मैले सो गर्छु। यताबाट आएपछि त आइहाल्दैन, अनि उताबाट यसरी खिचेछु नि त मैले। ऊ चाहिँ अब क्यामेरामा देखिन आएको अरे क्या, क्यामेरामा देखिएछ मलाई भन्दै सोध्दैछ होइन। साथीहरू सबै तयारीमा छन्। ल ल तयारी हौँ अब चाहिँ। बाबाले चाहिँ दुईवटा कपडा चेन्ज गरी गरी होइन। बडी देखाऊ बाबा, बडी बडी देखाऊ, बडी बडी सो गर। ए धीरेन, ए मुकुन्डे, ओ धीरेन मुकुन्डे, ए पढ़ने आता है कि ऐसे पढ़ रहा है, फकट में देख रहा है, इतना गौर के देख रहा है जैसे कि पूरा मालूम है। मुकुन्डे धीरेन किधर जाना है? Hello hello villain, smile villain villain black काली अमेन। खुसी छन् साथीहरू, जो साथीहरू खुसी हुन्छन् नि। ओके गरिदेऊ न, मलाई हेरेर होइन यता हेरेर।
यस्तो हुन्छ नि।
यस्तो हो हुन्छ, यस्तो गरे नि हुन्छ, यस्तो गरे नि हुन्छ।
यस्तै छ है साथी, परदेशमा यसरी नै हाँसी खुसी गरेर चाहिँ दिन काट्ने हो होइन। आएको पनि लगभग 2.5 वर्ष हुन लागिसक्यो होइन। के कस्तो हुन्छ तपाईँहरूलाई फेरि मैले गाउँघरको विशेष चिजहरू चाहिँ देखाउने कोसिस गरेँ। ल है, यहाँसम्म चाहिँ काटियो। गर्मी छ, लास्टै गर्मी छ। अहिले भर्खरै यो मासतिरको यो गाउँ चाहिँ काट्दै काट्दै आइयो। गाउँ चाहिँ अब यस्तै हो यहाँको चाहिँ, ठिकै छ, राम्रै छ गाउँहरू चाहिँ। यो गाउँ सर्लक्कै काटेर आएको। अब यता मासतिर जानुपर्ने हुन्छ। यता साथी चाहिँ आराम गर्दैछन् शीतलमा होइन। घाम बेसरी नै छ, घाम भन्नुहुन्छ भने एकदम हार्ड घाम छ होइन। त्यसले गर्दा अहिले एकैछिन आराम गरेको, आराम गर्दै बस्दै। यो चाहिँ लास्ट एरिया हो। यता यो साइडमा चाहिँ पुरै जङ्गल एरिया छ है, पुरै जङ्गलले घेरिएको एरिया छ यो सबै। यहाँसम्म काटियो। अब मासतिर जानुपर्ने हुन्छ, यतापट्टि तलतिरपट्टि जानुपर्ने हुन्छ। मासतिर काट्यो, अब तलतिरपट्टि गाउँमा चाहिँ फेरि दुईजना गएर चाहिँ काट्नुपर्ने हुन्छ। कस्तो हुन्छ तपाईँहरूलाई फेरि म त्यताको देखाउने कोसिस गरेँ है त। यस्तो काटेकै छैन यो, के गरेर काट्ने? हेर्नु यो कति पुरानो हो क्या, यतातिर मान्छे यिनीहरू आएकै छैन जस्तो लाग्यो मलाई त। हेर्नु त, यो सबै काट्ने हो यहाँदेखि। यो सब हेर्नु पुरानो भएर काटेकै छैन ल। चाहे तपाईँको खेलमा हो या कुनै चिजमा हो होइन, टिमले राम्रो म्यानेज गर्यो भने त्यसलाई चाहिँ राम्रोसँग सक्सेस हुन्छ क्या। आजको हाम्रो टिम म्यानेजमेन्ट यस्तो टिम म्यानेज गरिदियो, सबैलाई अप्ठ्यारो परिरहेको छ। यो किसिमको आज काम भयो है। ल अब के गर्नु, भर्खर हामी पनि काटेर आएको होइन, काटेर आएको। अब गइहालौँ भने अब आफै गलिएको छ होइन, नत्र थुप्रै बाँकी छ। नजाउँ भने अब साथीहरूले यहाँ यसरी काट्दैछन्। यस्तो छ, यस्तो छ। यो भाइले आज टिम म्यानेज गरेको, अब के टिम लगा लगा यस्तो बाँकी नै छ, काट्नै पऱ्यो, के गर्ने। मान्छेहरूलाई भलाइको कुरा गर्दाखेरि पनि मान्छेहरूले भलाइको कुरै सोच्दैन।
पानी तोरमा हेर्दै गर्छ सर। ई टु बोतल लगाउनु।
हमको क्या मालूम कि है हमारा बोतल हो तो हर बोतल हो, सेम है, है कि नहीं? भलाई के लिए नहीं चाहते हो तो छोड़ दो, नहीं खाएगा बैठेगा।
पानी होगा।
खा खा तू खाना खा। है पिया है भरेका पानी का पैसा।
अरे गुरुङ ले लेर यो हो गए 2000 के मोबाइल।
कति रहेछ त?
पहिले 85,000 नेपाल में बिका।
हाँ?
रेट कति रहेछ?
के चिजको हो? नेपालको?
यहाँ हेरे।
यो त हेरेको छैन मैले, यो मैले हेरेको छैन।
एउटा
मेरो हिसाबमा 2700 को हो कि।
वही लाइनमा अनि एमडीले सोद्धाखेरि 1500 भने।
ए त्यो त मोबाइल हेरेर हुन्छ नि तपाईँको, त्यही मोबाइल अब तपाईँले 600-700 मा किन्नुभएको होइन, त्यही मोबाइल 1000-1200 मा छ त अनि के भन्नु त्यसलाई?
महँगो छ हो, सब क्वालिटीको फरक हुन्छ। त्यसमा चाहिँ एउटा बढी।
80,000 का मोबाइल हो गया, अब मारो अब। ना 85,000 का मोबाइल 85,000 का मोबाइल।
फाइनली साथी हो, काम पनि सकियो होइन। भर्खर आएर चाहिँ यसो आराम गर्दैछौँ साथीभाइहरूसँग। यस्तै छ मलेसियाको। अब तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ गाउँ बस्ती सेमै हाम्रो नेपालको गाउँहरू जस्तै लाग्छ होइन। तपाईँहरूले भिडियोमा कतिको हेर्नुभएको छ होइन, हेर्नुभएको छ भने बुझ्नु होला, नेपालकै गाउँ बस्ती जस्तै छ। तर यहाँ चाहिँ यही हो कि जति पनि घरहरू हुन्छन्, जति पनि देख्ने गरिन्छ, त्यो चाहिँ गभर्मेन्टले नै बनाएर दिने गर्दछ। त्यसमा चाहिँ आफूले अब किनेर बस्न नि मिल्यो होइन, नत्र भने भाडामा तपाईँको वर्षेनी पैसा चाहिँ तिरेर किस्ताबन्दी गरेर चाहिँ भाडामा राखेर पनि बस्न मिल्छ। यहाँ चाहिँ त्यो सिस्टम छ। तर गाउँ चाहिँ गाउँै हुन्छ। उनीहरूले एउटा गाउँ सेड्युल गरेर सेट गरिसकेपछि त्यो गाउँमा अब मान्छेहरूलाई काम गर्ने भरपाई अनुसार चाहिँ उनीहरू आएर बस्ने गरेका हुन्छन्। मैले प्रायः जसो यहाँ त्यस्तै नै देख्ने गरेको छु। अब यो एरियामा प्रायः जसो यही छेउछेउमै काम गर्नेहरू मात्रै बस्ने गर्दछन्। जस्तै हाम्रै कम्पनीमा काम गर्नेहरू पनि धेरै जसोको चाहिँ घरहरू यहीँ छ, मैले देखेको छु यहाँ चाहिँ धेरै जसो। अनि यस्तै छ। अब आफूलाई चाहिँ पाइ पर्ने अनुसारले चाहिँ यिनीहरूले चाहिँ घर बनाएर चाहिँ बस्ने गर्दछन्। तपाईँलाई जे जस्तो हुन्छ गाउँघरको मैले त्यस्तो नै देखाउने कोसिस गर्दछु। अब यो पछाडि मेरो पछाडि जुन तपाईँले देख्नुहुन्छ यो चाहिँ अब ठ्याक्कै किराना पसल हो यहाँको चाहिँ होइन। दुईवटा दोकान छ किराना पसल, ठ्याक्कै नेपालको जस्तै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सिलिन्डरहरू राखेको होइन, बाहिर चाहिँ अब त्यस्तै अनुसारको अब हामीले नेपालमा जुन किराना पसलमा राखिन्छ त्यही अनुसारकै यहाँ पनि हुने गर्दछ। गाउँ गाउँमा अब एक दुईवटा एक दुईवटा किराना पसल हुने नै हुन्छ नै होइन। सिटीमा त आफ्नो तरिकाको भइगयो, तर गाउँघरमा त्यो किसिमको चाहिँ हुन्छ। र तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ, नयाँ च्यानल हो होइन, यहाँसम्म भिजिट गरिसक्नुभयो भने सब्सक्राइब अवश्य गरिदिनु होला। सानो च्यानललाई चाहिँ सपोर्ट गर्नु राम्रो कुरा हो होइन, यही भन्न चाहन्छु। र आगामी दिनहरूमा जे जस्तो हुन्छ त्यस्तै नै मैले तपाईँमा सो गर्न चाहन्छु। यही भन्दै आजको भ्लग यहीँ बन्द गर्न चाहे। आगामी दिनमा फेरि भेटौँला। हस्त बाई।